छोरी यस्तो मात्रै गरेर हुँदैन। छोरी चेलीको जात जाऊ, आफ्नो घरमा काम गरेर खानुपर्छ। अब यस्तो गरेर मात्रै बसेर हुँदैन। किन घुक्रेर बसेको, के पर्यो पिर?
अनि तपाईँलाई म यहाँ आएर बसेको धेरै ऊ भएको, भारी भएको, धेरै गाह्रो भएको परेको हो तपाईँलाई। म अर्का घरमै जाओस्, मेरै घरमा गएर बसोस् खाओस् जस्तो लाग्नुहुन्छ तपाईँलाई?
अनि छोरी चेलीले आफ्नो घर गरेर खाएको, आफ्नो घरमा बसेर रमाएको धेरै खुसी हुन्छ नि। त्यहाँ जानुको कारण के भयो, कसले के भन्यो?
सासूको व्यवहार त्यस्तो छ, अब बुढोले भनेको मान्दैन, अनि म कसरी बस्न सक्छु त्यो घरमा? सासूले देखिसक्न्न।
यता सुन छोरी, तिम्रो सासू मेरो सम्झिनी, सम्झिनीको धन भए नि, सम्पत्ति भए पनि, जग्गा भए नि, जिम्मी भए पनि एउटा छोरो हो। छोरो भन्दा विकल्प उसको के पनि छैन। त्यसो नगर, जाऊ। त्यो सासूलाई के के भन्या छ, के के माया खानेलाई माया छ, त्यो बनाइदेऊ, खानिदेऊ। त्यो सासूलाई हेला गरेर हुन्छ तिमीले?
त्यही त,
पुग्छ? समस्या हुन्छ, समाधान हुन्छ?
मैले हेला गरेँ कि सासूले चाहिँ हेला गरेको? खै तपाईँले कुरा बुझ्नु भएको?
सासूले हेला गरे भन्दामा हेलापट्टि लाग्ने होइन कि आफूले चाहिँ माया गर्नु पर्यो, अनि पो माया पलाउँछ, दया पलाउँछ।
त्यत्रो वर्षसम्म त मैले माया गरेर राखेको हो, मैले हेला सुहाएरै बसेको हो। अहिले आएर मै नराम्रो भयो तपाईँलाई, यहाँ म जन्मेको घरमा बस्न नपाउने ऊ भयो। तपाईँ त्यस्तो त्यस्तो ऊ कतिचोटि फोन आउँछ तपाईँको,
हेलो हेलो, यो भाइको फोन हो, अरूको होइन क्या। मेरो भाइले फोन गरे, अनि
अनि किन काट्नु भएको त त्यहाँ?
अब भाइले फोन गरे, अब के गोजिराखे नि।
भाइ हो कि फेरि यस्तो बुढेसकालमा फेरि अर्को आमा ल्याउने विचार छ?
यस्तो यस्तो शङ्का उपशङ्का मान्छ त, अनि विशेष परेको त खुरुक्क गएर मैले भने मान छोरी, यता सुन, त्यो बुढी सम्धिनलाई दया गर्यो, माया गर्यो, खाना दियो भने उसले आशिष दिन्छ, आशिषले धर्म हुन्छ। सम्पत्ति भने नि धन भने छोरो हो। भोलि त्यही पट्टि डन्डी छोरी तँलाई फर्क्यो भने तैँले के भन्छस्, के जवाफ दिन्छस् मलाई? ल भन अहिले आजै।
किन भन्नुपर्ने? त्यही पाता कि त्यो मेरो सासू भनाउँथेको कुरा सुनेर आयो क्या हो?
ल
मैले किन हेर्नुपर्ने, किन दिनुपर्ने मैले?
तिमीले के भने त्यस्तो त्यो भन्नु मिल्छ? त्यही सासूको जन्माएको छोरी के छोरा तिमीलाई चाहिने? त्यही सासूले बनाएको घर पनि तिमीलाई चाहिने?
अनि किन पठाएको त मलाई अनि बिहा गरेर?
त्यही सासूले जोडेको जग्गा चाहिँ त्यसलाई तिमीलाई चाहिने? अहिले त्यही सासूलाई हेला गरेर हुन्छ?
अनि किन पठाएको त? नपठाएको भए हुन्थ्यो नि, यहीँ राखे भए हुन्थ्यो नि, अर्काको छोरालाई किन दिएर पठाएको?
ल के नपठाएको रे? तिमीलाई पठाउनु त बिहे गरेको छोरी घर गरेर खाला, काम गरेर खाला, इज्जत राख्ला भनेर पठाएको तिमीलाई। के भन्ने विचार छ तिमीले?
म अब जान्न कि तपाईँको ज्वाइँलाई मलाई उसको आमाबाट छुट्याएर सहर लगेर राख्छौ भने जान्छु म, त्यसो भन्दिनँ, नभए त म जान्न त्यो घरमा, मरी पनि फर्केर जान्न म। मेरो एउटा छोरी छ, म त्यही छोरीलाई स्याहार्छु, यहीँ बस्छु। मेरो जन्मेको घरमा म बस्न नपाउने
आहा, क्या सजिलो कुरा है, क्या सजिलो कुरा।
मेरो आमा
त्यो बुढी कति वर्ष बाँच्ला? त्यो बाँचुन्जेल खानिदिनु पर्यो, लाउदिनु पर्यो।
जतिसुकै बाँचोस्
भोलि मरेपछि के सबै बोकेर धारा लाएर जान्छ?
लान्छ होला, उसको छोरीलाई छोरीको नाममा गरिदिएर जान्छ होला नि।
2-4 वर्ष दुःख सुख सहनु नसक्ने छोरी अर्का घरमा के गरेर खाने? भोलि छोरा जन्मेला, छोरा जन्मेपछि बुहारी ल्याउनु पर्ला, बुहारी ल्याएपछि त्यसै भन्यो त्यसै गर्यो भने कुन अवस्था हुन्छ? त्यो अवस्था आउनुभन्दा 2-4 वर्षलाई जस्तै कष्ट भए पनि, जस्तै समस्या परे पनि बेला बेलामा नुहाइदिनु पर्यो, बेला बेलामा खानिदिनु पर्यो।
तपाईँ आफै गएर नुहाइदिनु, धेरै मलाई कराएर बस्ने होइन। मेरो आमा तपाईँको ठाउँमा मेरो आमा भइदिएको भए मलाई कति माया गर्थ्यो होला, कति यहीँ बस छोरी, म तिम्रो दाइ सरौ अंश दिएर राख्छु, अब जानु पर्दैन भन्थ्यो होला मेरो आमाले। बाउको मन भनेको ढुङ्गा भनेको त्यही यही रहेछ, मैले अहिले बल्ल बुझ्यो।
यता सुन छोरी, त्यसरी चर्केर त्यसरी ठुलो मान्छे गएर
सुन्दिनँ अब तपाईँको कुरा म।
देउताका पालादेखिको परिआएको कुरा, भइपरिआएको कुरा, जातले त्यही भेटायो, जात अनुसारको काम त्यही भयो। अब आफ्नो छोरी अर्कालाई चिने, अर्काको चेली आफ्नो छोराले ल्याउने, प्रकृति सृष्टि त्यस्तै रहेछ। त्यही अनुसारको गर्दाखेरि सबैले चाहिँ घर गरेर खाने, सबै कस्ता कस्ता दुःख गर्दा समस्या समाधान गरेर खाने। तिमीलाई के दुःख छ र? ज्वाइँको ठाउँमा ज्वाइँ छ, जग्गासँग जग्गा छ, घरको ठाउँमा घर छ, अलिअलि काम गरेर खानु, यसो त्यो होला, त्यो भैँसी होला, बाख्रा होला, कुखुरा होला, भात दिन पाउने होला, पानी होला, त्यति गर्ने होइन।
ए पहिला पहिलाको कुहेको कुराहरू ननिकाल्नु। तपाईँको त्यही भएर तपाईँको यही व्यवहार भएर त भाउजू नबसेर सहर गएर बसिया रहेछ त।
ल हेर, ल हेर, यो छोरीको कुरा यो म बुझ्नै सक्दिनँ के।
किन बुझ्नु पर्यो त तपाईँले? तपाईँसँग राख्नु नसकेर त्यस्तो राम्रो घर गरेर खाइरहेको भाउजूलाई चाहिँदो नचाहिँदो कुरा गरेर दाइ र भाउजू कसरी निस्केर जानु पर्यो? अहिले त्यस्तै तपाईँको कारणले अर्काको ठाउँमा काम गरेर बस्नु भएको छ। अहिले मलाई पनि त्यस्तै गरेर निकाल्ने विचार छ तपाईँलाई? तपाईँको घरमा यहाँ आगो बाल्ने एउटा छोरी मान्छे कोही पनि छैन। मेरो छोरी आएर भए पनि त घर यति सफासुग्घर गरिदिएको छ, चुलो त बलेको छ भन्ने कुरो त अलिकति दिमागमा लिनु पर्दैन, विचार गर्नु पर्दैन तपाईँलाई?
यता सुन छोरी,
एक्लै बस्ने, एक्लै मर्ने, एक्लै उ गर्ने जस्तो कुरा नगर्नु तपाईँ।
यता सुन छोरी, जन्म्या एक्लै जन्म्या, मर्ने एक्लै मर्या हो। मरिनु जन्मिनु भनेको कुरो त्यो जन्मिदिनुको ठुलो हुन्छ, मरिदिनुको सानो हुन्छ। किनभने धरती छोडेर जाने जो पनि जान्छ। अब मलाई चाहिँ के भन्छ उहिलेको कुरा रे, अहिलेको कुरा चाहिँ के बुझेको छौ क्या तिमीले? अहिलेको कुरा चाहिँ ल भन्नु।
तपाईँ त कहिले यो पाराले त तपाईँ त जिन्दगी कहिले जुनी जुनीभरि नमर्ने खालको कुरा गर्नुहुन्छ त तपाईँ त।
नमर्ने भन्दा नि हाम्रो धरती मातामा इज्जत बच्नु पर्यो, नाम बच्नु पर्यो।
अहिलेसम्म के गरेको छ र मैले? त्यस्तो इज्जतै जाने गरी, तपाईँको इज्जतै जाने गरी, तपाईँको यो घरको उनै नहुने गरी मैले के चाहिँ गरेको छ र?
अब घर गरेर खाने
मलाई मन परेन त्यो घर, मलाई त्यो घरमा मलाई बस्न मन भएन, म यहाँ आएर बस्यो त। तपाईँले त्यति भन्नु सक्नु भयो भने त ज्वाइँसँग भेटेर ज्वाइँलाई अब मेरो छोरी तपाईँको घरमा तपाईँको आमासँग मिलेर बस्नु नसकेपछि अब यहाँ माइती लिएर पनि धेरै राखेर भएन, गाउँलेले कुरा काट्छ, सहर लगेर राख्नु ज्वाइँ भन्ने कुरा त्यति कुरा गर्नु तपाईँलाई धेरै गाह्रो लाग्यो?
यहाँ।
त्यति कुरा गर्दिनँ न तपाईँको कुरा सुनेपछि ज्वाइँले लानुहुन्छ कि?
ए ए ज्वाइँलाई चाहिँ मैले भनेर छोरी सहरले पठाउनु रे। अनि त्यो सम्झिनलाई त के गर्ने? सम्झिने त कसले ए सम्झिने घरको उयो राम्रो क्या राम्रो छोरा बुहारी चाहिँ उहाँ सहरमा गएर बस्ने सो गर्ने, बुढी आमालाई चाहिँ घरमै कुहाउने खाना दिने, त्यो चाहिँ अनि घरमा मरे कुहेको चाहिँ राम्रो
सम्झिने घरमै कुहिरहेको छु, मलाई के मतलब, राम्रै त हो नि त। ए मेरो लागि राम्रो हो। होइन। तपाईँ त सम्झिनेको, खालि सम्झिनेको पक्षमा मात्रै बोल्नुहुन्छ त। के हो कि हामी सबै छोरी ज्वाइँ सबै गएपछि, छोरा बुहारी सबै गएपछि सम्झिनेलाई पनि यहाँ लिएर राख्ने विचार छ क्या?
होइन। होइन, यो छोरी त्यस्तो कस्तो अनपढ भएको क्या।
अनपढ त हो नि, पहिला तपाईँले पढाइदिनु सक्नुभयो त मलाई?
पर त्यो सम्झिनेको त धन भयो भने, सम्पत्ति भयो भने, जग्गा भयो भने, जमिन भयो भने, पर कसको आड कसको भरोस छ? बर उसले पहिला बिहे गरेपछि एउटा छोरा जन्माउनु पाए, छोरा जन्मायो, छोरा पछि अब बुहारी ल्याउनु पाए, मलाई कति शीतल आँत हुन्थ्यो। अहिले बुहारी ल्यायो अनि छोडेर जानुहुन्छ, धर्म पुग्छ? जसो चुप्लाको बस्छ घरमा।
तपाईँको चाहिँ के भयो त? तपाईँको यो व्यवहारले गर्दा दाइ र भाउजूले छोड्नु भएको होइन त? अहिले तपाईँको यो हालतमा दाइ र भाउजू यहाँ भइदिएको भए कति राम्रो हुन्थ्यो। तपाईँले मलाई गाली गर्नु हुँदाखेरि दाइले कति सपोर्ट लिनुहुन्थ्यो होला, भाउजूले मलाई कति सपोर्ट लिनुहुन्थ्यो होला, आमा भइदिएको भए पनि त आमाले कति सपोर्ट लिनुहुन्थ्यो होला। तपाईँले त्यो बुझ्नु भएको छ?
अहिले त सुन,
तपाईँले घरिघरि त्यही मेरो सासूको मात्रै कुरा उ गर्ने, नाक थाप्ने, सासूपट्टि नै मिल्ने तपाईँ।
त्यो भाउजू दाइको त कुरै नगर न, कुरै नगर के।
त्यही त भोलिभरि मर्ने बेलामा त्यही मेरो सासू आएर तपाईँको सम्झिने आएर त्यही सम्झिनेले बोकेर लान्छ होला घाटमा बोल्नलाई।
यता सुन, यता सुन मेरो कुरा। अहिले मेरो अब तिम्रो भाउजू दाई भन्छ नि, अब भाउजू दाईले बुढा मान्छे छोडेर गइसकेपछि अब बुढो त्यहाँ घरमा बस्ने, अनि दाजु भाउजू चाहिँ उहाँ गएर परदेशमा गएर पैसा कमाएर ल्याउने, अनि नाम कसको कम छ के? मेरो कमाउँछ कि तिम्रो कमाउँछ कि छोराको कमाउँछ? म त आफ्नो ठाउँमा बसेको हो नि त, म त छोरो मान्छे हो जस्तै भए पनि। छोरी मान्छे भयो भने तिमी खुरुक्क परम्पराको धरतीमा त थामेर खानाको लागि बस्नको लागि अरू कसैको कुरा सुन्ने होइन, अरू कसैको कुरा बोल्ने होइन, खुरुक्क जाने, आफ्नो बुढालाई के गर्नुपर्ने सामान, सासूलाई के गर्नुपर्ने सामान, काम मैले के गर्नुपर्ने भनेर प्रत्येक दिन बेलुका बेलुका त्यहाँ सल्लाह गर्ने।
भोलि मैले के गर्ने, तपाईँ के गर्ने भने सप्लिने घरको बेलुकाको सल्लाह हुन्छ भने बिग्रिने घरको बिहानको सल्लाह हुन्छ। बिहान सल्लाह गऱ्यो भने के हुन्छ, उठेर कोही पूर्व गएको हुन्छ, उठेर कोही पश्चिम गएको हुन्छ, अनि कसै कुरै हुँदैन, गफै हुँदैन, अनि आफन्त भयो।
लु भयो भयो, धेरै पूर्व पश्चिम कुरा नगर्नु।
भोलिबाट त्यो गर्ने।
त्यस्तै तपाईँलाई त्यति नै त्यही सम्झिनेको माया लाग्छ भने मेरो फरिया चोलो लाउनु, तपाईँ नै त्यही घरको बुहारी बनेर त्यही सम्झिनीलाई स्याहारेर बस्नु सक्दिनँ म।
म त छोरो मान्छे हो, छोरो मान्छे, छोरो मान्छेलाई त्यसो नभन।
जतिखेर नि घर जाऊ भनेको छ, घर जाऊ भनेको छ। छोरा मान्छेले बोल्नेको अलिकति ऊ हुन्छ।
हामी भनेको छोरो मान्छे हो, जुङ्गा भएको मान्छे कोहीसँग डग्दैन।
ओहो जुङ्गा खुबाइले सक्छ भने खुर्कनु गएर त्यहाँ ज्वाइँलाई सम्झाइदिने, सर लगेर पाल्ने मेरो छोरीलाई भनेर।
जुङ्गा उम्रेको छोरो, जुङ्गा भएको छोरो डग्दैन कसैले।
म सक्दिनँ त्यो घरमा गएर बस्नलाई। मेरो छोरीको पढाइ पनि यता र उता गरेर बिग्रेर कस्तो तनाव भइरहेछ तपाईँको ज्वाइँको कारणले।
जसुकै जसुकै कारण भए पनि सरस्वती फिजाएपछि संसार हुन्छ। सरस्वती खोइ बोल्नु सक्यो, खोइ फिजाउन सक्यो?
यो बाउलाई जति सम्झाए पनि हुँदैन यो बाउ।
यो छोरी पनि हुँदैन नहुने, जति फकाए पनि, जति बोलाए पनि, ज्ञान दिए पनि नहुने, बुद्धि दिए पनि नहुने।
ज्ञान दिएको त्यस्तो हुन्छ, बुद्धि दिएको त्यस्तो हुन्छ। घर जाऊ कि जाऊ भन्नुहुन्छ। सकेसम्म तपाईँले के भन्नुपर्ने, यहीँ बस नि त छोरी, घरमा पनि यताउति हेर, यहीँ आएर बस, म एक्लै छौ घर यहाँ, अब छोरी मान्छे नभएपछि घर पनि नराम्रो देखिन्छ, यसो दुईपट्टि नै यसो हेर्नु भने त्यति भन्नुपर्ने कि तपाईँले खालि घर जाऊ घर जाऊ सासूलाई मेरो सम्धिनीलाई स्याहार, मेरो सम्धिनी, तपाईँको सम्धिनीलाई त्यति नै माया लाग्छ भने आफै गएर स्याहार्नु, मेरो फरिया लाउनु, कुर्ता सुरुवाल लाउनु, यसरी नाता बाँध्नु,
यस्तो होइन क्या छोरी। उता गएर 2 दिन भयो नि, यता आएर 2 दिन भयो नि, के चिबे चराको गुण हो र उता गएर घ्याटक्कै बास भयो नि, यता घ्याटै भयो नि, बोलेपछि बोल्यो बोल्यो,
नभए त खुरुक्क निस्केर जानु, यो घरमा म एक्लै बस्दिन्छु बरु, जानु पार्टीमा गएर बस्नु।
बोलेपछि बोल्यो बोल्यो, छोरो मान्छे बोल्यो, सधैँ मान्छेले बोलेपछि बोल्यो बोल्यो।
सत्य हो कि असत्य हो त्यो त
असत्य त तिमी बनेको छौ अहिले।
आफ्नो छोरीलाई पनि चाहिँदो नचाहिँदो कुरा गर्न सक्ने।
घर गरेर खाएको इज्जतदारी हुन्छ, समानदारी हुन्छ। आज तिमीलाई धेरै दुःख परेको छ नि, त्यत्तिको दुःख पऱ्यो अरूले देख्छ, अरूलाई पढाउने मास्टर तिमी बन्न सक्छौ के? अब आफूले पढ्यो, पढेपछि पढ्यो, पढेपछि धेरै कुरा जान्यो, जानिसकेपछि त्यस्तै कुरा अरू आउँछ, तिमी मास्टर बन्न सक्दैन।
त्यही भएर तपाईँको सम्झिनुको धेरै माया लागेको हो तपाईँलाई? लागेको भए त यहीँ लिएर राख्नु कि पाल्नु कि उतै तपाईँ गएर बस्नु। म बस्नु सक्दिनँ, म स्याहार्नु सक्दिनँ, म पाल्नु सक्दिनँ भनेर मैले भनिसकेँ त। मैले भनेपछि किन म जानु, किन स्याहार्न जानु? हात खुट्टा सत्य छँदैछ।
भोलि तिमीले हेर छोरी, तिमीले भोलि त नातिनी पाउला नि, नाति पाउला नि है।
नातिनी त अहिले नै छ त त्यत्रो ठुलो भइसक्यो।
नाति पाइसकेपछि के नातिको कति उमेर पुगेपछि बिहे हुन्छ? त्यसै गरेर प्रश्न प्रतिदण्ड फर्क्यो भने तिमी के गर्छौ, के भन्छौ?
ए फर्किँदैन त्यस्तो, मेरो सासूको जसो व्यवहारले फर्किँदैन, म जसो जसो गरेर पनि टार्छु। जानु
सिके त्यही होला, पढे त्यही होला, बानी त्यही हो, खाने खाने पनि ल ल मैले भने मान नि भरे म हिँडेँ।
जानु गाउँमा गएर त्यहाँ ऊ के अरे पसलमा गएर ऊ मासु लिएर आउनु, मासु लिएर आउनु, मासु यहाँ तरकारी बनाउनु केही छैन।
मेरो छोरीलाई जहिले चडम चडम पिटेको मैले देख्न नपाओस्। मेरो ज्वाइँले छोरीलाई कुटेपछि छोरी तलाउँछ। साह्रै ठुलो मान्छे, साह्रै चढे, साह्रै भने एउटा के पनि नमान्ने, यो कानले सुन्नु नपर्ने छोरी थाहा पाउँछ कि पाउँदैन नि। अहिले बाउलाई भने कराएको भएर जस्तो हुँदैन फेरि।
दाइ नमस्कार, सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? म त घर आएर पनि यता भतिजीलाई लिन जान लागेको। किन नजाने र हाम्रो भतिजी लिनलाई पनि? बाहिर बाहिर चाहिँ उहाँ दुनियाँ कुरा गर्दै हिँड्ने, ए यस्तो गर, छोरीलाई लाम्न खान दिएन, केही हेरेन, एक रुपियाँ हेर्दैन भन्ने, अनि छोरीलाई फेरि आफूले यहाँ घर राख्न नदिएर लत्त लत्त माइत लिएर हिँड्ने, अनि कति समय चल्छ र त्यस्तो गरेर? त्यस्तो भनेर हुन्न क्या दाइ, भन्न दे, हाम्रो तर्फबाट गरे छैन भनेर मात्रै हुन्न। दुनियाँले देख्दाखेरि कति कुरा काटेछन्, कति नराम्रो भनेछन्, किन हामीले दुनियाँको नराम्रो सहने? के हामीले के हाम्रो तपाईँले के तपाईँको छोरालाई खाना लाउनै दिन नसकेको हो र? होइन नि त। हो, त्यही भएपछि त तपाईँले त आफ्नो छोरीलाई त ल्याउन पाउनु पर्यो त। अब यस्तो गरेर सधैँ सधैँ बसेर हुन्न, हेर्नु वार कि पार कुरा गर्नुपर्छ। तपाईँ आउनु, भोलि आउनु तपाईँ तुरुन्तै। म आज भतिजीलाई लिएर आउँछु, अनि त्यस पछाडि उनी आइन्, अब उनी आएर छोरी लग्छु भनेर आउँदाखेरि मेसो पऱ्यो भने त्यही मेसोमा कुरा गरौँला। यदि उनी आइनिन् भनेदेखि हामी नै उनको घर गएर उनको बा उनको अब दाइ भाउजूलाई पनि फोन गर्न पऱ्यो, फोन गरौँला, सबैलाई ऊ राखेर कुरा गरौँला। अनि वार कि बार त हुन पर्यो कि दाइ, सधैँ सधैँ यस्तो गर्ने, दुनियाँ बेइज्जत गर्ने, ए मलाई खाना दिएन, मलाई लाम्न दिएन, मलाई फलान ठाउँ हिँड्न दिएन, कति सुन्ने हो र कति बदनामी हुने हो र सधैँ सधैँ हामी। के उनले बजार लर राख भने बजार, भोलि उनले अमेरिका लग भने अमेरिका, तेरो आमालाई हेर्दैन रे, कारण हुन पर्यो नि त, क्षमता हुन पर्यो। आमालाई नहेर्नुको कारण के हो त? उसलाई बजार लर घर छोडेर बजार लर राख्नुको कारण के हो? के भयो घरमा, के भयो त्यस्तो? त्यसै बनावटी कुरा गरेर हुन्छ सधैँ सधैँ? त्यसो भए उनले कमाएर, उनले गतिलो काम गरेर कमाएर पाल्न पर्यो नि त। त्यसो भएदेखि त लोग्नेले स्वास्नी मात्रै पाल्नुपर्छ भन्ने कहीँ लेखेको छैन। उसलाई जब के पहिले कमाएको कमाइले उनलाई पुग्दैन, उनलाई गाउँमा बस्न मन लाग्दैन, उनलाई बजार चाहिन्छ, बजारमा घर चाहिन्छ भने त आफू पनि केही गर्नुपर्छ। आफू मजाले बस्ने, दुनियाँका कुरा काट्ने, ओल्लो घर र पोल्लो घर गर्ने, पकाएको भात घिसारेर खाने हिँड्ने, अनि फेरि यो भन त्यो भन, यसरी बस्न सक्दिनँ उसरी बस्न सक्दिनँ, अनेक थरी कुरा गरेर हुन्छ हो। त्यही त त्यो कुरा चाहिँ क्लियर गर्न पर्यो हो। तपाईँको आएर बसेर रहेछ ससुरा, त्यही त मन्दिरको छेउको पार्टीमा। अघि म त्यहीँ पुगिसकेँ, नानी पनि त्यहीँ छ जस्तो छ। ल ल राख्नु अहिले, म के हुन्छ फोन गर्छु है, म क्लियर कुरा गर्छु। तपाईँ भोलि बिहान बेलैमा हिँड्नु होला है, मिल्छ भने नाइटकै गाडी चढ्नु न। यो कुरा चाहिँ क्लियर गर्नै पर्छ कि म अनि ताताबिती भएर सुन्नै नसकेर बेजतै भएर आएको हो म पनि। ल अलि राखेँ। नमस्कार बा,
नमस्कार नानी।
सन्चै हुनुहुन्छ बा?
सन्चै छ नानी, सन्चै।
अनि यतै बस्नु भएको रहेछ, म त तपाईँकै घर जान लागेको।
अब बसौँ नानी, बसौँ।
यतै बस्ने हो कि घरतिरै गएर बस्ने हो?
अब एकछिन यहाँ बल्ल बल्ल आयो, घरमा बस्यो भने टिक्का छोरीले कच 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 गर्छ नानी।
छोरी
फुपू।
के छ, सन्चै छेस?
अब आफ्नो आफ्नो घरको कुरा
घर जाने होइन?
जाने।
कहिले जाने हो त?
पर्सि।
किन हो पर्सि? आज जाने अब फुपूसँग है। म त हेर्नु बुवा तपाईँको छोरी हो, तपाईँलाई चित्त दुख्ला दुख्न त अब भन्दाखेरि, तर पनि यस्तो असह्य व्यवहार, यस्तो व्यवहार गर्ने, ए भगवान्, न देवर छन्, न जेठाजु छन्, न देउरानी छन्, न जेठानी छन्, न नन्द आमाजु टन्न छन्, एउटी सासू आफ्नो लोग्ने रिजाएर बस्ने हो। ए म भनेको 3 महिना 4 महिनामा एकचोटि आउँछु, आफ्नै घरको कामले मैले निस्किने फुर्सद पाउँदिनँ। त्यही एउटा सासूलाई र आफ्नो लोग्नेलाई रिजाएर बस्न नसकेर माइतकै घाँस माइतकै बास गर्ने, नहुने नहुने कुराको अपेक्षा गर्ने, त्यस्तो गरेर पनि हुन्छ भनेको के?
यता सुन न नानी, अब एउटा घरको दुई घरको एउटा भयो, एउटै घर परिवारमा एउटै कुवाको पानी खाने एउटै माछा भयो। अब पिएल फोरे देखिन्छ, कुरा गरे सुनिन्छ। घरमा अब छोरीले कचकच गरे, कहाँ जाउँ के गरौँ भनेर यसो बिछानातिर आयो। यो चौतारी भन्नु, यो चौतारीतिर हावा पानी खाने, अब सुन्ने हो। नानी यता सुन न मेरो कुरा। मेरो कुरा के छ भनेदेखि अब घर गरेर चेलीले खाइदिए, घर गरेर आफ्नो इज्जतमा बस्दिए, अलिकति दाजुभाइको पनि नाम जान्छ, नाम आउँछ, अलिकति बाउको पनि इज्जत बढ्छ, अलिक गाउँठाउँको।
उसलाई त इज्जत र बिज्जतको मतलबै छैन, उसको एकहोरो ढिपी कुरा छन्। मलाई सहर लर राख्न पर्यो, ओल्टै सहर लर राख्न पर्यो, पोल्टै सहर लर। ए बा, आफ्नो लोग्नेको क्षमता भए पो लर राख्ने हो त। त्यो एउटा विधवा आमाले खाइ नखाइ सकि नसकी गरेर त्यो छोरो हुर्काएर आज कमाउने बनाइछिन्। अब बुहारी आउँदा बित्तिकै त्यो आमालाई सुख दिउँ भन्ने त कहाँ हो कहाँ हो, उल्टो ल मैलाई सहर लर राख, तेरी आमालाई केही दिन पर्दैन, तेरी आमाले सबै तेरो बहिनीलाई खुवाएर सकिन्छ। मैले के खाएर सकेछु बा? कुनै चेलीलाई पनि माइतीको खाएर पुग्ने भए किन बिहा गरेर दिन्थे त नि बा आमाले, आफ्नै घर राख्थे त। माइतीको खाएर पुग्छ कुनै चेलीलाई
मैले मेरो छोरीलाई धेरै कुराहरू सिकाएको छु, धेरै कुराहरू बनाएको छ। हे छोरी तँ जा, 70 वर्ष भनौँ, अब कति वर्ष भयो त्यो सम्धिनीलाई खाना दे, लाउन दे, नुहाइदे, धुवाइदे, शराब नछाप, आशीर्वाद थाप, आशीर्वाद थापेपछि धर्म हुन्छ पनि भने।
भनेर मात्रै नि भएन के बा, उसले बुझ्न पर्यो के कुरा। होइन, मेरो दाइको कमाइ जम्मा 25-30 हजार छ, अब उनलाई सहर लर कोठा खोजेर राख्नु पर्यो नि एउटा फ्ल्याटै लिएर 15,000को।
अनि
अनि त्यसले खाने कि लाउने कि यो भतिजी पढाउने कि यता र उता यता र उता गर्दा गर्दा यसको पढाइ बिग्रेर के भइसक्यो। उहाँ घर बस्दा पनि हो त नि, मेरो घर यतिको काम छ, मैले यति गरेँ मेरो लोग्नेले कमाएको दुई पैसा बच्छ कि मैले एउटा बाख्रा पाठो पालौँ कि, केही केही कुरामा ध्यान छैन। बिहान उठ्ने जङ्ग्रङ्ग 8 बजे उठ्ने हो, बुहारी बसी बिहान एक पाइलो चाँडो उठ्ने, दैलो पोतो गर्ने। उनी घर भए पनि सधैँ दैलो पोतो गर्ने मेरी आमाले हो कि, यो मलाई थाहा छ कि यो कुरा। तर मेरी आमाले आजसम्म कहीँ गएर पनि बुहारी हुँदा हुँदै मैले दैलो पोतो गरेछु भनेर एक वचन कहीँ गएर पनि भनेको छैनन् मेरी आमाले।
अब त सुन न नानी, अब मेरो छोरी सहर गएर खान्छु, सहर गएर बस्छु भन्छ, सहरमा के खाने? 1 लाख तलब खाने मान्छेको नुनदेखि लिएर तरकारी, तरकारीदेखि लिएर चामल, चामलदेखि लिएर सबै किन्दाखेरि 1 लाख तरकारी तलब खाने मान्छेको दुई हात र दुई खुट्टा मात्रै हुन्छ, के हुँदैन।
हुन्छ,
घरमा बस्यो भने त उता के दुई चार बोट लसुन रोप्यो, उता दुई चार बोट खोर्सानी रोप्यो, उता दुई चार हरेक तरकारी रोप्यो त किन
एउटा बाख्रा बाटो पाले पनि ऊ दसैँमा मान्छेले कति 25-30 हजारका 25-30 हजारका खसी बेचे, घाँस काटेर हाले देखुन आफ्नो पाखो पँधेरो जति पनि छ, कुनै मकै छरिदिए देखुन के अरे 20वटा बाख्रा पालेर खानिदिए पनि पुग्ने आफ्नो बारी छ, खेत छ।
जति पनि छ, पाखा छ।
गर्ने आफूले केही पनि होइन, खालि उही आमालाई दोष लाउने, सासूको कारण यो भयो, सासुरको कुरा सुनेर मलाई पहिले यसो गरौँ, पोइको कमाइ जति सबै नन्दले लर खाइछ। होइन, मलाई दाइकै कमाइ खान थियो भने त किन म बिहे गरेर जान्छु त नि, मजाले माइतै बसेर खान्छु त।
त्यही त भने त नानी, पिसौडा बाख्रा पालेर बस्यो भने हेर्न अहिले गाउँ टोल बस्तीमा सुविधार खान कि भनेर चर्को हुन्छ, त्यो सबै चिजहरू उत्पादन हुन्छ। बाख्रा मल हेऱ्यो त्यतै कडा दाम हेऱ्यो पैसा बेचे बेचे पैसा आउँछ, उता बाली नारी छप्रिन्छ हेर।
त्यस्तै त्यही त,
त्यही भएर त्यो सुन्नु भने कुन दिन मेरो छोरीलाई ज्वाइँले डेम डेम गोरु कुट्दा कुटेको सुन्नु पाएको थिएन, म चाहिँ खुसी हुन्थ्यो। अहिले उम्लिया छ क्या, उम्लिया छ त्यही छोरा
पिटे पनि गालै पर्छ त नि उहाँ, यसै त उहाँ तँलाई म घरेलु हिंसामा लर हालिदिन्छु रे, ए अहिले त आफ्नै लोग्ने भए पनि उहाँ बलात्कारको सम्म मुद्दा लाग्छ, म त तँलाई मुद्दा हालिदिन्छु रे। इज्जत नभएको मान्छेले जे गरे नि हुने रहेछ के।
होइन। मैले
इज्जत हुनेलाई पो इज्जतको पिर हुन्छ, कसले के भन्छ कसो गर्छ, केही भन्ने हुन् कि समाजकाले केही भन्ने हुन् कि मेरो दाइले केही भन्ने हो कि मेरो बाले केही भन्ने हो भन्ने पिर हुन्छ। यो इज्जतै नभएको मान्छेलाई चाहिँ न दाइको डर, न बाउको डर, न घरको डर, न कसैको कर भने जति भइन् क्या तिनी त जे पनि गर्न सक्ने। उहाँ केस हालिदिन्छु गर भन्छन्, नपिट्दा त त्यस्तो छ, अब पिटेपछि झन् अब उनको इज्जत बिज्जत केही छैन। अब हामीले आफूले भए पनि इज्जत सम्झिन पर्यो, के गर्ने?
मैले त अब गरी खाऊ बस, मैले सबै कुरो बनाएको छु। अब त्यो सासूले जोडेको घर पनि चाहिने, त्यो सासूले जन्माएको छोरा पनि चाहिने, त्यो सासूले जोडेको जग्गा पनि चाहिने, त्यो सासूलाई हेला गर्नु पाइन्छ?
त्यही त, त्यो आमाको नि को छ त नि? ल अरू छोरा भएको भए नि अरू छोरासँग गएर बस्ने भन्ने होइन, के अरे छोरीको घर गएर नि कुन बाबुआमालाई न माइत बसेर छोरी चेलीलाई पुग्छ, न छोरी चेलीकोमा बसेर बाआमालाई पुग्छ। बस्ने त त्यही सासु बुहारी नै हो, भोलि सम्पत्ति खाने नि त्यही बुहारीले त हो।
त्यही हो।
भोलि उनको पनि छोरी जन्मेछ, भोलिको दिनमा छोरा जन्मेला, भोलि उनलाई यही परे के गर्ने हो?
अब भोलि अब त्यो सासु बुढी के के तलमाथि पऱ्यो भने सम्पत्ति त सबै लिएर जाँदैन नि।
जाँदैनन्,
खाने त समात्ने त बस्ने त यही ज्वाइँ छोरी होइन, अरू त होइन, यही छोरीले हो।
कुरा नि बुझ्दैनन्। म त यहीलाई लिन आएको हो, जाम है यो मिना, अब म यसलाई लिएर जान्छु बुवा हेर्नु, म यो मेरो भतिजीको पनि पढाइ यता र उता यता र उता गएर बिगारी छिन्, यसको मानसिकतामा उत्तिकै बाउकोलाई खालि ए उसले भन्छन् तेरो दाइले त तेरो भाउजूलाई त पैसै पठाइदिन्न रे है, त्यो भतिजीलाई नि पढ्ने खर्चै दिन्न रे है, घर बसे कसले दिन्न र, उनी जहाँ जान्छन् त्यहीँ खर्च बोक्दै हिँड्दै गर्ने हो र।
यता सुन न नानी, अब भन्ने जति सबै भनिसकेको छ, काम नलाग्ने र बिक्कु त कुरा सुन्दा र कुराको लक्षण हेर्दा त अब के भन्ने,
भोलि यस्तो घर न घाटकी हुन्छन् यिनको यही व्यवहारले माइती छोरी चेलीको लागि जिन्दगीमा कहिल्यै नि हुन्न, पहिलो घरबार जस्तो दोस्रो घरबार मर्न परे नि हुन्न, एकबाट दुई, दुईबाट तिन, तिन पछि घिन हो, दुनियाँको घिनै हुने हो।
किन भइहाल्छ।
अनि न माइती आफ्नो, न घर आफ्नो, न छोराछोरी आफ्ना। अहिले सानो भइन्जेल पो यसले केही कुरा बुझी छैन र उसले जे गरेर हिँड्यो नि मेरै आमा राम्रो, मेरै आमाले दुःख पाइछ, मेरै बाउले दुःख दिएछ, मेरै हजुरआमाले दुःख दिएछ भन्ने बा। भोलि उमेर पुग्दै गएर बढेपछि त यो सही रहेछ यो गलत रहेछ त यसले पनि त छुट्याउली नि। अनि त्यो समयमा यसले थुकेर हिँड्दिन यिनको व्यवहार थाहा पाउँदाखेरि।
मलाई भन्छ उहिलेको मान्छेको उहिलेको कुरा नगर भन्छ नानी।
त्यही त तपाईँलाई त गन्दिनँ।
अब अहिलेको चाहिँ के सिकिस् त तैँले, ल भन् भन्दाखेरि त्यसले जाने छैन भन्छ। ल भन् छिटो, या के चाहिँ गरिस्, के चाहिँ भनिस्, के चाहिँ भयो भन्दाखेरि यसो कुरा बुझ्दै ल्याउँदाखेरि त अब सप्रिने शब्द, गुण शब्द, बिग्रिने शब्दको त बोलीबाटै प्रश्न आउँछ। यो मान्छेले यो बोल्यो, यो मान्छे यो बोल्दा यति प्रश्न घुम्यो, यो मान्छेले यो बोल्दा यति प्रश्न पलायो, यो मान्छेले यो बोल्दाखेरि चाहिँ यति ज्ञान प्राप्त हुन्छ भन्ने कुरो प्रश्नबाट आउँछ भन्यो। ठ्याक्कै आयो क्या नानी। मलाई यसो विचार गर्दा मेरै छोरी नि बेकुफ जस्तो लाग्यो क्या।
बेवकुफ त एकदम छिन् हुन्छ। म गएँ यसलाई लिन आएको हो बुवा, मैले लिएर गएँ, उनलाई भन्दिनँ उनलाई लिएर गहन्। तँलाई बस्न इच्छा छ भने जारे घर गएर राम्रो गरेर बस, तँलाई बस्न इच्छा छैन भने भोलि मैले दाइलाई बोलाएको छु, दाइ आउनुहुन्छ कागजपत्र गर्ने, उनी आफ्नो सुरु गर्छन्, मेरो दाइ आफ्नो सुरु गर्छ, हाम्रो भतिजी हामीले दिन्नौँ।
अब
उनलाई भेट्न मन लाग्दा कहिलेकाहीँ आउँदाखेरि उनले भेट्न पाइन्, बाह्रै मासा बाह्रै काल उनलाई जहाँ मन लाग्यो त्यहीँ लिएर हिँड्न चाहिँ दिन्नौँ हामीले। ल बाई गर्दे हजुर बा,
ल ल अब म ल नातिनी ल बिस्तारै जाऊ, ल ल जाऊ पढ, ल म गएर भन्छु।
ल उनलाई त्यही भनिदिनु है बा। ल
त्यति भन्दा पनि ज्ञान बुद्धि खाएन भने मैले जान जहिले कुट्नु पर्ने ठाउँमा अब बाउले कुट्छ कि अब ज्वाइँले कुट्छ कि अब उसले भने मान्छ कि अब चेतना खान्छ, अब के चाहिँ गर्छ, अब उसको कुरा बुझौँ सुनौँ, अनि त्यसपछि हुन्छ यहाँ जे जे हुनुपर्छ हुन्छ। यहाँ निकाल्न पऱ्यो निकालौँला, कुट्नु पऱ्यो भने कुटौँला, अनि हुन्छ। छोरी चेलीको जात आफ्नो नाम इज्जत राख्नु पऱ्यो, काम गरेर खानु पऱ्यो भनेको छैन। क्याच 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 कराएको छ। अब के गर्दो रहेछ हेरौँ न, मैले भन्नु जति सबै भनिदिन्छु पनि, सुनाउँछु पनि, ज्ञान पनि दिन्छु, अर्ती पनि दिन्छु। त्यति भनेर नि मानेन भने अनि आफ्नो आफ्नो तर्तर्ब गरेर खान्छ। तर्तर्ब बिलाएर खान सकेन भने मैले जान्छु खुवाख त्यसलाई।
कतिखेर आउने हो, खाना त पाकिसक्यो, कहाँ गएको खोइ? खोइ नातिनी,
नातिनी त लयो उसको फुपूले पढाउनु पर्छ भनेर, त पढाउनु पर्यो रे, पढ्नु पर्छ रे भनेर लए, जिन्दगी भविष्य बिग्रिन्छ मेरो भदिनीको भनेर नातिनी अघि आएको थियो, लिएर गएको।
किन लगेको? किन कहाँ आएको थियो, कहाँबाट लगेर गएको?
खालि त क्याच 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 करोडमा जाने छ, अब तिमीले छोरी पढाउनु सक्दैन रे, बुद्धि छैन रे भने मेरो भदिनी अब आमा चाहिँ जस्तै हुन्छ भने अनि लिएर गएँ पढाउँ।
तपाईँसँग लगेपछि उसको आमासँग सोधेर लैजा भन्नु सक्नु भयो नि त तपाईँले, किन थपक्कन दिएर पठाएको मेरो छोरीलाई?
छोरी यता सुन, यता सुन, तिमी जस्तो कुनै ज्ञान दिँदा बुद्धि दिँदा नखाने भड्किने होइन क्या।
खुर्कन लिएर आउने मेरो छोरी, मलाई चाहिन्छ मेरो छोरी।
नातिनी त पढाउनु पर्यो नि, भविष्य 21 शताब्दीको नयाँ संरचनाको विचार त दिनु पर्यो। मलाई भन्छ तेरो उहिलेको कुरा खुइले भने जस्तो होइन,
मैले नि पढाउँथेँ नि त।
समय अनुसारको परिस्थिति हो, समय अनुसारको काम हो। पहिला हाम्रो बाबुबाजेको पालामा, हाम्रो पालामा त त्यही काम गर्दा पनि जीविका चले, हाम्रो परपाहुना पनि त्यस्तै थिए, इष्टमित्र पनि त्यस्तै थिए, काम गर्दा भारी बोक्दा अहिले त मोटर गाडी थिएन, भारी बोक्थे, समय त्यही थिए, त्यही चले। अहिलेको जमानामा त अब डक्टर बन्ने, पाइलट बन्ने होइन, इन्जिनियर बन्ने, ज्ञान दिने समय आएको भएर उसको भदिनी पढाउन लान्छु भन्यो।
बल्ल
ए आमा जस्तो होइन, आमा चाहिँ जस्तो गोबर ग्यास।
गोबर ग्यास त तपाईँले बनाइदिनु भएको नि, मलाई पढाइदिनु सक्नुभयो?
त्यतिखेर समय परिस्थिति त्यस्तै थियो, स्कुल थिएन पढ्नुलाई।
त्यस्तो भए त किन त मेरो नन्दले तपाईँलाई घुस खुवाएर पठायो क्या हो? तपाईँको ज्वाइँलाई घुस खुवाएर पठायो क्या हो? मेरो सासूले तपाईँलाई घुस खुवाएर पठायो क्या हो? बारम्बार त्यही घरकै कुरा मात्रै चलाएर मलाई मात्रै नराम्रो खाउला जस्तो गर्नुहुन्छ त। मेरो छोरीलाई मैले पढाए पढाओस्, त्यतिकै भुलाए भुलाओस्, त्यतिकै खेलाए खेलाओस्, उनीहरूले के को मतलब त? मेरो छोरी थपक्क पठाइदिनु पर्ने, तपाईँलाई के ऊ चासो छैन तपाईँलाई?
त्यसो नभन, दिमागको ठाउँमा ज्ञान बुद्धि हुने ठाउँमा गोबर गएर टन्न भरेपछि के बोल्ने के देख्ने।
तपाईँको मुखमा चाहिँ कुन दिन त्यो गोबर ल्याएर लपक्कन म मुखमा टालिदिन्छु, त्यो बोल्ने मुख। तपाईँले उहिले नै अरूको बच्चा त लु पढेन पढेन, आफूले पो पढेन पढेन, बाउबाजेले पढाइदिएन लु ठिकै छ म पो पढेन, मेरो छोराछोरीले त म पढाउनु पर्छ भन्ने कुरा तपाईँलाई त्यतिखेर दिमाग आएन? तपाईँले पढाइदिनु भएको भए त हामीले पनि पढेर हामी पनि उनीहरू जस्तो जान्ने सुन्ने हुन्थ्यो होला नि। अहिले तपाईँ आफै गल्ती गर्ने, अहिले मलाई उल्टै गाली गर्ने होइन तपाईँ?
यता सुन,
मेरो छोरी लान त लगेछ, भोलि म गएर मेरो छोरी राम्रो मुखले माग्दाखेरि दियो भने दियो, दिएन भने उनीहरूलाई म छोड्दिनँ।
यता सुन, पहिला जस्तो होइन, अहिले ज्वाइँ आउँछु भनेछ लिनलाई,
सुन्नेको कुरा मात्रै हुँदैन यहाँ। कसलाई लिन आउने रे?
ज्वाइँ लिन आउँछु भनेको छ। त्यो ज्वाइँ आइसकेपछि घर परिवारको मालिक भनेको ज्वाइँ हो, सरस्वती गहना भनेको ज्वाइँ हो, शिरको फुल भनेको ज्वाइँ हो। ज्वाइँ आएपछि कुरुक्क जाने बस्ने।
म जानु सक्दिनँ, मेरो छोरी थपक्क म लिएर आउँछु। ऊ हजारचोटि फोन आउँछ, 15 जना गर्लफ्रेन्ड बनाएर हिँड्छ क्यारे, त्यही भएर फोन आएको आएकै छ, त्यही पनि अब काट्छ फेरि फोन।
यो नचाहिँदो मान्छेले किन फोन गर्छ मलाई?
नचाहिने हो कि चाहिने हो? 15वटा गर्लफ्रेन्ड बनाएर हिँडेपछि त फोन आएको आएको गर्छ नि ऊ, त्यही पनि काट्छ। छोरीको अगाडि बोल्न लाज भएको होला, अनि त्यही भएर बुढेसकाल मर्ने बेलामा हरियो काँक्रो भने जस्तै ऊ ढाका टोपी ढल्केको छ, ऊ राम्रो राम्रो ज्याकेट लगाएको छ, राम्रो राम्रो जुत्ता लगाएको छ, अनि लाफ्राक लाफ्राक गाउँतिर डुल्दै हिँडेको छ। अलिकति त हुन्छ नि। मेरो छोरी तपाईँले कसरी पठाउनु भएको त्यस्तै गरी यहाँ मेरो छोरी तुको तु मलाई चाहियो, मेरो छोरी बिना म बाँच्नु सक्दिनँ।
हेर छ, यता सुन छोरी, छोरी अहिले मेरो नातिनी लया छ भनेर भनेको छ नि मलाई, त्यस्तै गरेर अब तिमी पनि जानुपर्छ ज्वाइँ आएपछि।
म किन जाने?
किन नजान?
कहिले आउँछ रे त्यो ज्वाइँ? त्यो तपाईँको ज्वाइँ हुन्छ भने तपाईँको अर्को छोरी कहाँ छ, अर्को छोरी दिएर पठाइदिनु, त्यस्तै सक्नुहुन्छ भने।
आउँछ। अनि छोरीको विचार चाहिँ के छ नि?
मेरो विचार मै विचार गर्छु, मै बस्छु।
अनि कस्तो विचार? मै बिका एकल्ली संसार सृष्टि हुन्छ भने दोहोरी किन बन्नु पर्यो दुईजना?
किन बिहा गरिदिएको त? त्यो तपाईँको ज्वाइँले कमसेकम मेरो कुरा सुनिदिनु भएको भए म यस्तो गरी माइती आएर बस्नु पर्थ्यो।
बिहा गरेर दिए त अनि जानु पर्यो नि।
तपाईँले खालि घर जाऊ घर जाऊ नभन्नु के बा? किन खालि घर जाऊ घर जाऊ मात्र भन्नुहुन्छ?
यो छोरीको थुतुना र मुख चाहिँ च्याप्प हान्न पाए नि हुने।
त्यही त
अब ज्वाइँले अब जाने भनेको घरमा हो, ज्वाइँ अब सहरमा जाने, सहरमा जाने, सहरमा हेर सुन, अब 30, 35, 40 खाएर पुग्दैन।
ज्वाइँ स्वाइँको कुरा छोडिदिनु। ए सुन्दिनँ, ए पातेको बुढाको कुरा सुन्दिनँ म, बाउ छौ भन्दिनँ यो बुढाको।
यो छोरी त हुँदैन हुने, जति कराए पनि जति बोले पनि ज्ञान बुद्धि पनि खाँदैन खाने।
अब
देखाउँला नि अहिले ज्वाइँले गर्छ, जे गर्नुपर्छ गर्छ। ज्वाइँले सपोर्ट त म गरिहाल्छु नि।
कति न मेरो छोरी अहिले मेरो छोरी उनीहरूसँग मात्रै बस्ला भनेर थपक्क लिएर गएको होला। मेरो छोरी भोलि पर्सि एक दुई दिनपछि त मेरो छोरीले मेरो मम्मी चाहियो, म मम्मीसँग जान्छु भनेपछि के गर्दो रहेछ? न त मेरो छोरी उनीहरूले राख्न सक्छ, न त मलाई लिन आउन सक्छ। मलाई लिन आउने बेलामा उनीहरू ऊ गरेर चिक्क हाँसेर मेरो छोरी तिम्रो छोरीले आमा चाहियो अरे भनेर मलाई लिन आउने बेलामा मैले के जवाब दिनुपर्छ मलाई मात्रै थाहा छ उनीहरूलाई। अहिले मेरो आमा छोरी मेरो काखमा भइरहेको छोरीलाई खोजेर लाने अलिकति माया दया नभएको मान्छे आमा खोजेर रुन्छ यत्रो नानी के गरेर सुताउनु भन्ने त अलिकति दिमागमा हुनुपर्छ नि। ऊ पनि त अर्का घर गएर बसेको, ऊ पनि त बच्चाको आमा हो नि त नि, उसलाई चाहिँ थाहा हुँदैन। कमसेकम यत्रो बच्चा छुट्याएर लगेपछि त बच्चा रोयो भने मैले कसरी फकाउने, कसरी सुताउने, मेरो बच्चालाई मैले छोडेर आउँदाखेरि यस्तो गरेर बच्चाले दुःख दिएको थियो भन्ने कुरो त अलिकति सोच्नुपर्छ नि उसले। लाज शरम नभएको मेरो छोरी थपक्क लिएर जाने।
भाउजू कहाँ हिँड्नुभएको?
कहाँ हिँड्नु नि, ऊ सहर हिँडेको नि यस्तो हैसेर डोको बोकेर।
किन रिसिनुहुन्छ है? त्यसै त्यसै छ्या रिसिन पर्ने के छ? के गरेछु मैले? तपाईँको किन यति भाँती रिस गर्नुहुन्छ जे कुरामा नि? मैले के बिगार्दैछु मसँग यति रिसिन पर्ने लु भन्नु त?
मैले तपाईँको नानी त्यस्तो गरेर मेरो काखमा तपाईँको काखमा भएको नानी मैले टपक्क टिपेर लग्यो भने तपाईँको मन कसरी रुन्छ, कस्तो हुन्छ?
मन रुन्छ। हेर्नु, तपाईँको र मेरो व्यवहार भनेको आकाश र जमिनको फरक छ। जब तपाईँ मेरो आमा नसहनुको कारण के? मेरो आमाले के चाहिँ गर्नुभयो लु भन्नु त? ल ठिकै छ, मेरो आमालाई सहनु भन तपाईँले, त्यो कुरा पनि मैले माने, सासु बुहारी हो, मेरो आमाले तपाईँलाई सहनु भन, तपाईँले आमालाई सहनु भन। किन फेरि गाउँभरि तपाईँ आफ्नो स्वादले भतिजी लिएर आएर माइत आएर बस्ने, अनि इष्टमित्र दुनियाँ गाउँभरि फोन गरेर ए खर्चाइदिन्न पठाइदिन्न, उसको छोरीलाई नि मैले दुःख गरेर पढाइदिन पर्ने, भोलि हुर्केपछि त्यही आएर लग्ने होला, त्यही छोरी पाल्नको पिरले गएर दुनियाँ नाटक गरेको यसले, त्यस्ता नहुने कुरा चाहिँ किन गर्ने? आफ्नो छोरछोरी पाल्न कसले सक्दैन?
अनि नदिएको कुरा त नदिएको भन्नु परेन?
तपाईँ घर बस्दाखेरि पनि नदिएको हो, तपाईँ जहाँ गयो त्यहीँ मेरो दाइले चाहिँ पैसा बोकेर आएर ला भनेर दिनुपर्ने हो।
अनि दिनु त पर्छ त, उसको छोरी भएपछि उसको छोरीलाई खुवाउनु पर्छ, उसको छोरीलाई पढाउनु पर्छ भन्ने सोच हुनु पर्दैन?
होइन, जब कि सबै मेरो दाइले खुवाउन पर्ने, मेरो दाइले पढाउन पर्ने हो भने तपाईँ किन बोकेर हिँड्नुहुन्छ त नि? तपाईँ एक्लै हिँड्नुहोस् न, हाम्रो भतिजीलाई चाहिँ घरै छोडिदिनुहोस् न त।
किन छोड्नु त मेरो छोरी? मैले 9-9 महिनासम्म कोखमा राखेर मैले आउँदा दुध खुवाएँ, नआउँदा रगत खुवाएर मैले यत्रो बनाएको छोरीलाई माया लाग्दैन मेरो?
हो त्यस्तो तपाईँलाई, हो त्यस्तो माया लाग्छ तपाईँलाई, त्यस्तो छोरी छ भन्ने अनि छोरीको लागि खर्च पुऱ्याउनु आफै काम गर्नु। त्यसो भए किन दुनियाँलाई ए पैसा दिन्न यो गर्दैन? लोग्ने स्वास्नीको सम्बन्ध भनेको पैसामा मात्रै हुन्छ?
पैसामा मात्रै त हो नि, पैसै नदिएपछि, त्यो खर्चै नदिएपछि घर सल्लाह पनि राम्ररी राम्रो व्यवहार बुढीलाई, आफ्नो बुढीलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर एउटा सल्लाह नदिएपछि म के भएर बस्नुपर्ने त्यो घरमा भन्नु त?
एक करोड व्यवहारले कसैको घर चल्दैन। तपाईँ कस्तो हुनुहुन्थ्यो? जुरुक्क 8 बजे 9 बजे उठ्ने, उठेर छिमेकीकोमा गएर चिया खाएर मजाले घरको सासुको कुरा काटेर बस्ने। तपाईँ घर बुहारी हुँदा हुँदै मेरो आमाले चाहिँ दैलो पोतो जुठो भाँडो दुनियाँ गर्न पर्ने, मेरो आमाले पकाएर राखिदिएको भात आएर घिसारेर खाने अनि फेरि गाउँ जाने। तपाईँलाई घरमा बस्छु, एउटा बाख्रा पाठा पाल्छु, कुखुरा चल्ला पाल्छु, मेरो लोग्नेले 25-30 हजार कमायो भने म 2-5 हजार कमाउँछु, घर खर्च पुऱ्याउने मैले मात्रै कमाएर चलाएँ भने पनि मेरो लोग्नेले कमाएको बचत होला। एकजनाले मात्रै सोचेर हुन्न, एउटा हातले ताली कहिल्यै बज्दैन भाउजू, बुझ्नुभयो नि? हामी छोरी मान्छेको कर्म भनेको हेर्नु अर्काको घर नगई नहुने हो। तपाईँले मलाई ढाड देखेर नि अर्थ छैन, मैले तपाईँलाई ढाड देखेर नि अर्थ छैन। मैले तपाईँ आएर जति माइत बस्नु, तपाईँले जति माइतीको घर सजाउनु, तपाईँलाई भोलि त्यो घर कुनै हालतमा नि काम लाग्दैन। हेर्नु न तपाईँ घरको न घाटको हुनुहुन्छ, माइती कुनै दिन छोरीको हुन्न। घरमा यस्तो व्यवहार गरिसकेपछि तपाईँलाई घरमा कसैले पनि सहनन्, अनि भोलिको दिनमा तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, सोच्नु त एकचोटि।
ए सोचेको छ मैले, सोचेरै माइती आएर बसेको, मैले विचार गरेर आएर बसेको। धेरै ठुल्ठुलो कुरा नगर्नु नानी, के भन्नलाई आउनु भयो? मेरो नानी कसरी लिएर जानुभएको त्यस्तै गरेर मेरो नानी थपक्क ल्याइदिनु।
मैले नानी लिएर आउनु भाउजू, हेर्नु हिँड्नु, घर हिँड्नु, घर परिवार सल्लाह गरौँला। मेरो आमाबाट के गल्ती भएको, मेरो दाइबाट के गल्ती भएको, तपाईँबाट के गल्ती भएको, यो दुनियाँ जात्रा गाउँभरिमा छिछि र थुथु भन्ने नपार्नु, तिनजना बस्नु, कुरा गर्नु। तपाईँलाई आमाको के मन परेको, आमालाई तपाईँको के मन नपरेको, सबै कुरा छिनोफानो गरौँ। अनि त्यस पछाडि के गर्ने हो विचार गरौँला। घर हिँड्नु एकचोटि, म चाहिँ यही
म मरिगए पनि घर जान्न, मेरो छोरी जसरी भए पनि ल्याइदिनु। तपाईँले किन थपक्कन टपक्कन टिपेर लिएर जानुभएको? तपाईँ मसँग कुरा गर्न आउनुभएको कि मेरो छोरी कहाँ रहेछ, बाटोमा हिँडेको हो कि कतै खेल्दैछ कि त्यहीँबाट म चोरेर लान्छु भने कि त्यस्तो नेटले आउनुभएको हो कि तपाईँ?
तपाईँको बाउको काखबाट लिएर गएको, मैले चोरेर लिएर गएको होइन। तपाईँको बाउ साथै हुनुहुन्थ्यो, मैले बुवा म लग्छु नानीलाई भनेर भन्दा लग नानी, योसँग राखेर काम छैन, न यसले खान दिन सक्छ न यसले लान्न दिन सक्छ, लग भन्नुभयो, मैले लगेँ।
के मैले अहिलेसम्म त्यत्रो वर्ष मैले ल्याएर मैले अहिलेसम्म नाङ्गै राखेको छ, भोकै राखेको छ, तपाईँले देख्नुभएको छ?
मेरो पनि भतिजी हो। टाइममा खाना दिनु र धिक्री धिक्री परान राख्नुमा फरक पर्छ, बुझ्नुभयो नि?
ए मेरो छोरी जति खाँदै पनि, जति मिठो मिठो खाँदै पनि, जति नमिठो खाँदै पनि मेरो छोरीको ज्यान त्यस्तै हो, मेरो छोरीको जिउ त्यस्तै हो। धेरै ऊ कुरा नगर्नु, मेरो छोरी खुरुक्क ल्याइदिनु यहाँ।
तपाईँको नजरमा मिठो र राम्रो भनेको त्यही चाउचाउ र बिस्कुट हो, बुझ्नुभयो नि? म दुनियाँ रेकर्ड छ, तपाईँले बेलुका छोरीलाई चाउचाउ उमालेर खानिदिएर आफू गएर घतक्क सुतेको, उमालेर खानिदिएको हो र चाउचाउ पकाएर खा भनेर छोडिदिएर भोलि त्यो हात पोले के गर्ने?
अरू के हुनु पर्यो त?
कस्ता कस्ता घटना घटेछन् ग्यास पड्केर, भोलि ग्यास पड्केर केही भयो के गर्ने? को जिम्मेवारी बस्छ?
त्यही त, सरप्तै बस न, तपाईँहरूको मुखमै ऊ पर्ला। धेरै धेरै मेरो छोरीलाई सरप्तै नहिँड्ने, मलाई नानाभाती कुरा नगर्ने।
सरप्तै सरप्तै।
मैले गाउँ गाउँ गएर मैले कुरा काटेको पनि छैन। तपाईँको दाइको व्यवहार गुणा म निस्केको, तपाईँको आमाको व्यवहार गुणा निस्केको म, तपाईँको आमाले कस्तो व्यवहार गरेको छ मलाई मात्रै थाहा छ, तपाईँको दाइले कस्तो व्यवहार गरेको छ मलाई मात्रै थाहा छ।
त्यही त, अब गएर सल्लाह गरौँ न त।
किन सल्लाह गर्नुपर्ने? तपाईँ ऊ हो र, तपाईँ वडा अध्यक्ष हो र? तपाईँले भन्नुपर्ने। तपाईँ अर्का घरमा जानु भइसकेपछि तपाईँ थपक्कन आउने, बोल्न मन लाग्यो भाउजूलाई बोल्ने मन छैन भने तपाईँले किन ठुल्ठुलो कुरा गरेर नराम्रो व्यवहार गर्नुहुन्छ भाउजूलाई?
मैले के नराम्रो गरेको छु?
मैले तपाईँलाई अहिलेसम्म नराम्रो कुरा गरेको छु, नराम्रो व्यवहार गरेको छु?
मैले घर हिँड्नु भाउजू, घर बस्नु, घरको कुरा घरमा मिलाम भनेको चाहिँ नराम्रो भयो।
म जान्न, म बरु त्यो घरमा जानु पर्यो भने त नानी म झुन्डेर मर्छु, त्यति विचार गर्नु। मेरो जस्तो सुकै मेरो काखबाट मेरो छोरी छुट्याएर लगेको त्यो पिर र त्यो चिन्ता र तपाईँको आमाको र तपाईँको दाइको व्यवहार गुणा म झुन्डेर मऱ्यो भने तपाईँले यहाँ आएर धम्की दिनुभएको छ मलाई, तपाईँ नै जान्छ, पहिला सुरुमा तपाईँ जानुहुन्छ, त्यति विचार गर्नु।
ल ल हाल्नु, ल ल हाल्नु, को कोलाई हाल्न मन छ हाल्नु, डराइन्न।
मेरो छोरी टपक्कन टिपेर लिएर जाने, अझ फुर्ती गर्ने, अझै फुर्ती गर्न सक्ने यस्तोहरूलाई भोलि पर्सि मेरै खुट्टा ढोक्न आउनुपर्छ यिनीहरूलाई।
तपाईँ जाबाका यस्ता कुरासँग डराइन्न, जति राम्रो गर्छु भने नहुने।
बा
ए छोरी ल बस।
के हो, 5-5 दिन भइसक्यो अहिलेसम्म छोरीले आमा खोज्दैन क्या हो, फर्केर आएन त।
पहिला पो सानी बच्ची थिए, अब नातिनी ठुलो भइसके, दुध खाने छैन अहिले, अब अन्नपात खाएर मजाले आनन्दले बस्छ। त्यतिखेर छोरी मैले कति गाली गरेँ, तेरो बानी छैन, व्यवहार छैन, मैले भन्नु त भनिसकेँ त।
ए त्यो पहिला पहिला भनिसकेको कुरा नगर्नु, ताजा ताजा के हो भन्नु त? तपाईँ दिनका दिन गएर त्यहाँ नातिनीले भेटेर आउनुभएको क्या हो?
अहिले नातिनी त उतै रमाई, उतै खुसी भई। अहिले तिमीभन्दा छोरीभन्दा ज्ञानी, कति ज्ञानी भए, कति पढे, कत्रो ज्ञान दिइरहेको छ। तिम्रो ज्ञान स्यान छैन, बुद्धि सुद्धि छैन, खालि क्याउ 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 त्यो।
क्याउ क्याउ होइन, म मेरो छोरी अब लिन जान्छु, मेरो छोरी दिएन भने मैले के गर्छु मलाई मात्रै थाहा छ।
ए
तपाईँ दिनका दिन गएर त्यहाँ गएर बुझेर नातिनी के गरिरहेछ, नातिनी कोसँग बसेको छ सबै बुझेर आएर यहाँ दिनका दिन मलाई खाउन जस्तो गरेर कराएको त यही पो रहेछ त बानी त। म लिन जान्छु, मेरो छोरी म आफै लिएर आउँछु।
हेर्नु जान्छ कहाँ अब, कहाँ जाने भने?
मेरो घरमा।
ए अहिले पो बल्ल याद आयो, खोपडी भर्यो। त्यतिखेर त मैले कति हत्ते बिन्ती गरेको, त्यति नजानी, अहिले घर जाने रे। ए नातिन
मेरो घरमा पहिल्यैदेखि मलाई याद थियो, अहिले पनि याद छ। त्यो घरको लागि जान लागेको पनि होइन, मेरो छोरी लिनलाई म जान लागेको हो। तपाईँ धेरै बाटो बनेर दिनका दिन भेटेर आएर धेरै बाटो बनेर यहाँ मसँग ठुल्ठुलो कुरा नगर्नु। म गएँ, म लिनलाई मेरो छोरी लिएर आउँछु म।
ल्याउला भेटेर छोरी, छोरी उहाँ ज्वाइँले लिएर अर्कै बाटो लैसक्यो, अर्कै हिँडिसक्यो, छोरी गएर जाने रे। उही कुरै मात्रै गर्ने भए चाहिँ गयो हुन्छ। त्यतिखेर मैले छोरी भनेर कति कराएँ, कति गरेँ कुरा, कति भनेँ, आफ्नो घर गएर खाऊ, इज्जत नबिगार, इमान्दारको बाउको छोरी भोलि गाउँ समाजले कुरा काट्छ भन्दा चाहिँ नमान्ने। अहिले छोरी भेट्नलाई जाने, जाऊ गएर बसिजाऊ, जे जे गर्नुपर्छ गर।
खोइ छोरी, अब छोराले त्यो छोरी लिएर कसरी काम गरिरहेछ त, गाह्रो भएको होला।
उसलाई उता हाल्दैछन् क्या, स्कुल हालिदिन्छन्, अनि उनी आफू काममा जान्छन्। त्यतातिर भनेको हेर्ने मान्छे नि पाइन्छन् 2-5 हजारमा, पिर गर्न पर्दैन क्या आमा। सधैँ यहाँ राखेर ए दुनियाँको अगाडि खालि खाँदैन, खालि लान्न दिएन, यो गरेन त्यो गरेन, दुनियाँको वचन कति सुन्ने हो र?
हुन त हो, जस्तै भए नि बरु यहीँ स्कुलमा हालिदिएको भएदेखि म ल्याउनु पुर्याउनु गर्थेँ।
हाम्रो चाहिँ के इज्जतै छैन? अनि तपाईँले यहाँ स्कुलमा हालेर चाहिँ अनि उनले यहाँ बस्न दिन्छन्? आफूले टप्प टिपेर लिएर जाने, अनि ए ल मेरो पहिले खानै दिएन, बच्चा हेरेन, बच्चालाई लाम्न खानै दिएन दुनियाँ भन्छन्। अनि कति समय सहने त्यस्तो घिन मर्नु कुरा?
त्यही त, नातिनीलाई नि गाह्रो होला फेरि, अब कोही नहुँदा
हुन्न, केही गाह्रो हुन्न, उहाँ उसको बाउले सबै कुरा जाने छन्, केही धेरै सोच्न पर्दैन, जति सोच्छ उति।
छोरालाई नि गाह्रो होला।
खै मेरो छोरी खै
अहिले आएर छोरी चाहियो?
चाहिएन त मेरो छोरी, मेरो यत्रो दिनसम्म किन लुकाएर राख्यो त?
यत्रो दिनसम्म चाहिँ किन चाहिएन? लगो उसको बाउले, अब आफू जहाँ काम गर्ने हो वहीँ लग्यो।
कहाँ लग्यो? कुन ठाउँ काम गरेको खुर्कन मलाई मेरो छोरी चाहियो।
चाहियो भनेर पाइन्छ।
तपाईँले लिएर आउनु भएको मेरो छोरी
तिम्रो मात्रै छोरी हो के अरे, मेरो दाइको छोरी नै होइन, तिमीले खोज्दा बित्तिकै चाहियो। आफू ठाउँमा बस्न पर्छ। त्यो तिम्रो बेहोरा गतिलो भएको भए त तिम्रो छोरीले खोजेर रोएर मेरो आमा भन्थ्यो नि, बस्दैन मम्मीलाई नल्याउनु बाबा, तपाईँ र म मात्रै बस्ने बाबा भन्छ छोरीले त मजाले।
त्यही त सबै लिएर मेरो नानीले ल्याएर अनि सबै कुरा सिकाएपछि त भन्दैन त्यसले।
त्यही त, तपाईँ जस्तो होइन बच्चालाई कुरा सिकाएर दिमागमा दुनियाँ कुरा भर्ने, तपाईँ जस्तो गोबर गणेश मान्छे होइन हामी।
मलाई अरू कुरो थाहा छैन, मलाई मेरो छोरी चाहियो। मेरो छोरी मेरो त्यसको बाउजूले मेरो बाको काखबाट ल्याएको भए मैले उसको बाउसँग खोज्न जान्थ्यौँ। तपाईँले लिएर आउनु भएको हो, तपाईँले खुरुक्कन चाहियो मेरो।
दाइको नम्बर दिन्छु, मजाले कुरा गर्नु, नम्बर छँदैछ, फोन गर्नु। दाइले के मैले ल्याएकै छैन, मसँग छोरी छैन भन्दैन, दाइले मजाले मसँग छोरी छ म दिन्न भन्छ, कुरा गर्नु। मलाई के भन्नुहुन्छ? दुनियाँ रोएर इमोसनल ब्ल्याकमेल गरेर आफूले होरप्नको लागि मेरो छोरीलाई हेरेन, मेरो छोरीलाई पैसा दिएन, आफू रमाएर हिँडेछ, आफूले कमाएछ, बेहोरा हुन पऱ्यो नि हेर्नलाई त। तिमी जहाँ गाउँ वहीँ पैसा पठाउन,
खुर्कन नम्बर ल्याऊ, खुर्कन नम्बर ल्याऊ। त्यो के अरे ल फेरि मोबाइल पनि बिर्सेर आएछु
मेरो दाइले ठेक्का लेख, तिमी जहाँ बस्छौ त्यहीँ पैसा पठाउनु।
मैले पैसा कुरा गरेको होइन, नम्बर ल्याऊ खुर्कन।
नम्बर त्यही पहिलाकै नम्बर हो, नै हुन्छ, लाग्छ मजाले। अब छोरीको अनुहार नै हेर्न पाउँदिनौ, पोइको अनुहार नै हेर्न पाउँदैनौ।
किन पाउँदिनँ? नभए त म सिधै जेल हालिदिन्छु।
तिमीले जेल हालेर जाने के रे त्यहाँ त?
सिधै मेरो छोरी मेरो काखबाट यसरी खोसेर लग्यो, मैले यसरी माइत लगेर राखेको थियो, बसेको थियो, यसरी फुपू आएर फुपूले यसरी उठाएर खोइ कता के गर्यो छैन भनेर म सिधै फेरि जेल हालिदिन्छु।
भन न जाऊ, पराई मान्छे लगेको होइन, उसको बाउले लगेको।
त्यही त उसको बाउले त अहिले यहाँबाट पो लग्यो कि न त बाउले लग्यो न त बाउ भनेर कतै बेचेर पो पठायो कि मेरो छोरीलाई।
फोन गरेर सोध न, थाहा भइहाल्छ नि।
आफै फोन गर मेरो अगाडि, म मेरो मोबाइल बिर्सेर आएछु मैले घरमै।
मैले किन गर्ने? गर्दैन। मेरो के गर्ला? हामी त हाम्रो दाइसँग कुरा गरेँ पर्छौँ नि।
बच्चाको खुसी हो नि त बुहारी, जोसँग बस्न रुचाउँछ बच्चाले त्यहीसँग बस्छ।
कुन्नी ठिक भयो यिनी त,
बच्चाको कुरा भनेर हुँदैन।
तिमी त घर न घाटको हुन्छौ। अब मेरो आमालाई नि मैले लिएर जान्छु यहाँ, म ताला लाएर।
जाऊ जाऊ, लिएर गए हुन्छ, लिएर गए हुन्छ। त मलाई मन लाग्यो भने म आएर बस्नु मन लाग्यो भने म ताला फुटाएर म बस्न सक्छु। मेरो घर हो, मलाई जब मेरो घर हो भनेर मलाई घर भनेर भित्रियाको कनकेटीमा कसो गरी भित्रियाको घर हो, तपाईँको हक लाग्दैन।
हेरौँला।
तपाईँ परै घर गइसकेर धेरै मेरो आमा पाल्छु मैले, कपलक्कन यो सम्पत्ति खान पाउला मेरो आमा मैले लगेर पालेँ भनेर भन्ने सोच भएर त्यस्तो भन्न खोजेको होला।
त्यो त
तर यो सम्पत्ति खानालाई धेरै गाह्रो हुन्छ।
मैले बुहारी, मैले त्यसरी छोरीलाई दिने भए त उहिले दिइसक्थेँ।
यसको बुद्धि चाहिँ त्यस्तो छ क्या आमा, नबोल्नु।
अनि किन त, किन त
यो सम्पत्तिकै पछि लाग्ने, उही सम्पत्ति भए न लोग्ने चाहिने न छोराछोरी चाहिने, यो त्यस्तै खालको आइमै हो।
मेरो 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 छोरीलाई
यो अब हेर्नु होला यो घर न घाटको अब कसरी हुन्छ। अब निस्के म त, जति राम्रो गर्दा गर्दा नि नभएपछि पापी निचा निस्के म त।
पापिनी त यही निस्क्यो नि त, यही निस्क्यो पापिनी। मेरो छोरीलाई बाउले लग्यो भनेर कतै कोहीसँग बेचेर चाहिँ बाउ भनेर चाहिँ बोला है भनेर भन्यो कि सायद।
राम्रो गर्दा हुन पर्यो नि त।
कसले लगेको तपाईँ भन्नु आमा?
तिम्रो मनमा चाहिँ त्यस्तो होला बुहारी, हामीले कहिले पनि त्यस्तो गर्दैनौँ। तिमी चाहिँ त्यस्तो गरौली, तिमीलाई
गर्दैन भने मलाई सोधेर पठाउनु पर्छ नि।
किन सोध्ने?
के सोध्ने त अब?
सोध्नको लागि
खुर्कन तपाईँको छोरीलाई यो सबै सम्पत्ति दिन्छु अनि म छोरी घरमा गएर बस्छु भन्ने सोच भएर
तिमी सोध्नु लायक थियौ र? त्यसो नभन बुहारी, मेरो छोरीलाई यो घर र जग्गाको आवश्यकता छैन, योभन्दा धेरै उसैको आफ्नै छ, मेरो छोरालाई दिने हो।
हामी तिमी जस्तो बिहा गरेर आएर उही बुढाले कमाएर मलाई खान्दिन पर्छ भन्ने, बुढाकै कुरा काट्ने, बुढाकै बेइज्जत गर्ने गरेर हिँडे हिँडे आफ्नै पाखुरा बजारेर मजाले घर घडेरी गरेर बसेछौँ तिमी जस्तो।
बसेको भएर पो त जहिले आउँदा नि पोहोर परालदेखिको यही एक जोर लुगा लाएर, यो एउटा सल, यही माइतीबाटै लगेको ज्याकेट लाएर, यही चप्पल लाएर बारम्बार त्यही गरेर आउँछ त।
त्यही त।
खोइ त त्यस्तो गरेर बस्ने मान्छेले खोइ कानमा सुन, खोइ घाँटीमा सुन, खोइ
ए भाउजू, हामीलाई देखावटीमा हिँड्नु छैन, जबसम्म फाट्दैन तबसम्म लाउने हो लुगा।
त्यही हो।
तपाईँको जस्तो बाहिर हेर्दा दिनै पछि लुगा फेर्ने, भित्र चाहिँ न माइतीको राम्रो न घरको राम्रो न पोइको राम्रो भएर हामीलाई हिँड्नु छैन, बुझ्नुभयो नि? हामी लाउँछौँ, म त नफाटुन्जेलसम्म यही लाउने हो, जहिलेसम्म मिल्छ जहिलेसम्म फाट्दैन तहिलेसम्म लाउने हो। तर हाम्रो भनेको घर स्थिति बलियो छ, तपाईँको भन्दा अब न तपाईँलाई माइतीले राख्छ न घरले राख्छन्। तपाईँ जस्तो आइमै हुने भनेको यही नै घर नै घाट हो।
के आइमाई भनेर कोसँग के गरेर हिँडेको त्यो पहिले देखाउनु त मलाई।
हिँडेको के भनेको छु मैले?
नहिँडेको भए त किन यो घरमा राख्दैन भन्ने बाध्यता चाहिँ किन त?
राख्दैन, राख्दैनौँ हामी। हिँड्नु आमा, हामी जाऊँ।
गए हुन्छ मेरो घरमा म यो गरेर बस्छु, फोर्छु।
यो घरमा ताला फोर्यो भने समाज जोडेर के हाल हुन्छ तपाईँ हेर्नु होला।
लु लिएर आऊ, लु लिएर आऊ।
बस्ने भए गर्ने भए यत्रो वर्षसम्म गर्थ्यौ, अब माइती गरेर बस्छौ।
पर्दैन आमा, बस्न सस्न पर्दैन। जति वर्ष आफूलाई जाँदा मलाई त्यही
कति टिक छौ के छोरीको घरमा गएर तपाईँ कति टिक छौ?
छोरीको घर किन टिक्ने?
जति टिक्यो नि मेरो आमाको कुरा हो, जति टिक्यो नि मेरो आमाको कुरा हो।
छोरीले हात हालेर कुरा नगर्ने।
तपाईँ जस्तो आफ्नो बाउलाई नि नसहने, आफ्नो दाइलाई नसहने मान्छे होइन हामी त।
सुहाउँदिनँ म, सुहाउँदिनँ। त्यो तपाईँको छोरीले अहिले छ नि, यता सुन्नु, तपाईँको छोरीले अहिले म माया गर्छु, म पाल्छु, म खुवाउँछु भनेर लानुहुन्छ नि, भोलि पर्सि तपाईँको छोरीले गरेको जस्तो व्यवहार ज्वाइँले कहिले कदापि गर्नुहुन्न।
तिमीलाई चेतावनी दिनलाई जान लागेको, तिमी सुध्रौ, यस्तो बुद्धि नगर।
लास्टमा तपाईँ यही घर म सुध्रे पनि के भयो, म नसुध्रे पनि के भयो, मेरो छोरी खुरुक्काना म मेरो छोरी ल्याइदिने।
ल्याइदिने, आफ्नो पहिला फोन गर्ने भन्ने, त्यही
तिम्रो सधैँ कचकचमा
पठाउने बेलामा किन
पहिलाकै लुगा
बस्नुभन्दा
पठाइस् त?
पठाएँ, उसो दाइ आयो लग्यो।
सक्छौ भने उसको आँट भएको भए त मेरो माइतीमा आएर मलाई अगाडि मेरो छोरी ले भनेर मागेर लानु सक्नुपर्ने।
खुब खुब आफूले काम गरेर खान नसक्ने, अनि आफूले काम गरेर खान नसकेर बुढोलाई लदाएर मलाई बजार लगेर राख्नुपर्छ अरे।
उसले ऊ नसकेर
के छ र तेरो क्षमता तँलाई बजार लगेर राख्न? के छ तेरो क्षमता? आफूले दुई पैसा कमाउनु छ?
क्षमता किन चाहिने चाहियो त? क्षमता किन चाहिएन?
दुनियाँ
उसले सकेको भए त मसँग मागेर लानु सक्दैन मेरो छोरी।
दलाएर
टपक्कन ऊ गरेर म जानु सक्दिनँ बहिनी भनेर ऊ के अरे खेतालाई बहिनीलाई मेरो छोरी लिन पठाएर उसको चाहिँ के छ त क्षमता?
लगायो।
एक महिना पढाउला, 2 महिना पढाउला, त्यहाँदेखि यही घर सम्झेर आउनु पर्ला।
आफ्नो ज्यान आफ्नो ज्यान पाल्न नसकेर उही कहिले सासूलाई कहिले लोग्नेलाई दलाएर कहिले बाउलाई दलाएर।
त्यति याद गरेर गए हुन्छ, ल गए हुन्छ। त्यही त आमाको यहाँ ऊ घाँटीमा सुन देखेर कानमा सुन देखेर त्यो लोभ लागेर लान खोजेको होला। कति दिन टिक्छ र?
छोड्देऊ नानी, अब उता जानुभन्दा बरु यहीँ बसौँ, तिमी पनि आज बस।
पर्दैन आमा बच्चा, चुप्प लगाएर हिँड्नु पर्दैन, चुप्प लगाएर हिँड्नु।
एक न एक दिन यही घर सम्झिनु पर्ला क्या, यो फर्केर आउनु पर्ला। जाऊ जाऊ, भोलि पर्सि यही घर सम्झेर आउनु पर्ला। बुढी माउ कति नै अहिले छोरीले राम्रो गर्ला भनेर लखर लखर छोरीको पछि पछि लाएर गएको छ। हस्, भोलि पर्सि मै सम्झिनु पर्ला। के गर्नु, आफ्नो पनि पहिला बुद्धि बिगारिहाल्यो आफूले नि। न बाउले सहन्छ, माइती गएर बसौँ भने नि। अब छोरीको मुख हेरेर यताउति गरेर त बसेको थियो नि। अब छोरी पनि बाउजाले लिएर गयो रे। अब मैले के चाहिँ गर्नु सक्ला र? अब उसको पनि छोरी हो, लगोस् अब ताल चलाएर हिँडिहाले पो। ताला फोरम भने नि अब ऊ धम्की दिएर गएको छ, के गर्ने होला। एक न एक दिन त आउला नि फर्केर। अब खोज्न जाउँ, कहाँ खोज्न जाने? अब फर्केर आयो भने त अब माफ मागेर अब सँगै यसो मिलाउनु पर्ला नि, अब के गर्नु।